हेलो गाइस, आज डे टू हो हामी काठमाडौँको। बिहान बिहानै हाई प्रोटिन रेड अन्डा, लोकल अन्डा, let's it. ल यो आज डे टूको मर्निङको ब्रेकफास्ट। यहाँ त बिहानै उठिँदो रहेछ है। हाम्रो 5 साढेको गाडीको 6 साढेको पिकअप अझै आउनु भएको छैन। अनि यहाँ 6:50 हुनु आँटिसक्यो। अनि हामी यहाँ गाडी पर्खिरहेछौँ कफी खाएर। भएको भन्दा नि हुन्छ। यहाँ यस्तो भेराइटी भेराइटी बानानाहरू नानीको लागि। ए मिउना के खाएको? बानाना। गुडनेस दादाले खाइरहेछ, न्युमाको पापाले पनि खाइरहनु भएको छ, तर लास्ट मान्दैछ। अनि यहाँ हाम्रो दा
जय मसीह, जय मसीह।
निशान बजार, उहाँ आजदेखि छुट्दै हुनुहुन्छ। अब एकैचोटि हाम्रो दुलाबारीमा है, दुलाबारीमा डिसेम्बर यति मिलन भयो आउनु नि इन्डियातिर छिर्ने बेलामा, किन त यहाँ चितवनमा
दुलारीमा भेटिन्छ। डिसेम्बर 10 पल्ट रहेछ। चितवनमा त मैले बोलाएको थिएँ, पोसिबल छ कि चितवनमा आउनु?
त्यसो गरौँ न है,
चितवनमा आउनु पोसिबल छ।
एक दुई हप्ता दिँदैन
उसलाई दिन्छ।
के भएर ढिलो? यहाँ ढिलो गाडी गयो अघि।
गाडी हिँडिरहेको छ माथिबाट।
ल हाम्रो अहिले फोटो टाइम थियो, यहाँ अलिकति बिछोड भइरहेछ निशान ब्रदर छुट्दै गर्दा।
म फोनबाट गर्छु भनेको कि
हामी अब जान लाग्यो, हाम्रो लोडहरू बेगहरू लोड हुँदैछ, पुरै लोडिङ भइरहेछ बेगहरू लगेजहरू। काका खोइ काका, काका
गाडीमा
निशान काका भनेको खै तिमी खै निशान काका भनेको। ल चढौँ चढौँ चढौँ। हे how are you? ल किन ल हाम्रो यहाँ भेनमा सबै सामानहरू रेडी भइसक्यो। विकास तिमीले आइसक्रिम खाएको, हट कफी खाएको?
आज हट कफी खाएको, कम्ती मिठो भइरहेको छ बसलाई।
कि फ्याँकिदिउँ होला? ठुलो छ फ्याँकिदिउँ, ठाउँ धेरै भएर मान्छे कम्ती भएर सामानै सामान छ। ल अब काठमाडौँलाई पनि बिदा।
हामी ट्रिनिटी क्याफेबाट यो बिहानी हामी लाग्दैछौँ झापा। भाउजू देवरा भाउजूको घरमा जाँदैछौँ। We miss you Devara भाउजू। अनि छिट्टै भेट्नुपर्छ। अनि बिहानै छौँ, मजा हुन्छ। नानीहरूसँग चाहिँ अलिअलि गाह्रो हुन्छ, तर पनि अब यो कुराहरूलाई हामी झेल्दै झेल्दै हामी हाम्रो ठाउँ पहिला बसेका ठाउँहरूमा हामी जानेछौँ। See you. Almost हामी यो काठमाडौँलाई बिदा गर्नु आँटेछौँ। यो रोडलाई भकुन्डे होइन, भकुन्डेमा हामी ब्रेकफास्ट खान्छौँ। भोक त लागिरहेको छ अलिअलि, लगभग अब यो बिदा हुनु आँटेछ यो काठमाडौँलाई।
ल यो चाहिँ झुलुङ्गे पुल सानो देखिरहनु भएको छ होला, गाउँसम्म जाने। साह्रै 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 रफ रोड रहेछ। अब एकछिन यस्तै बाटो एक घन्टा जस्तो कुद्यो भने चाहिँ जिउ दुखेर। तर भ्यूहरू चाहिँ राम्रो रहेछ, पाहाडहरूको बिचबाट खोला कि बगानै बगान।
झुलुङ्गे पुल पनि रहेछ यहाँ चाहिँ।
तोरीबारी पनि डराउनु दामी लाग्छ।
झुलुङ्गे पुल।
यसमा सेक राम्रो बनाएको छ यो। अब फोनमा चाहिँ सेक हुन्छ,
हल्लाई उयो गरिरहेको रहेछ नि।
तर गोप्रोमा चाहिँ जति गार्लाङ्गो रुमाले स्मुथ हुन्छ। यस्तो तपाईँको गाडीमा हिँड्छ नि त, यसो गाडीहरू।
काठमाडौँदेखि धुलोबारीको बाटो चाहिँ यस्तो रहेछ है।
अब तपाईँको सिद्धिनु आँट्यो हो यो?
पुरै अफरोड।
यो सिद्धिनु आँट्यो बाटो?
अझै लाग्छ, अझै घन्टा।
एक घन्टा जानु लाग्छ अझै।
आमामामा, एक घन्टासम्म अझै यसरी जाँदा त।
तर यो पछि चाहिँ सिद्धियो है।
सक्यो। अनि उता इटारीतिर छ, इटारीबाट उता।
ए।
उता एसियन हाइवे बन्दैछ, उता पनि त्यस्तै छ बाटो।
एसियन हाइवे त खतरा हुँदैछ नि नि, राम्रो छ।
बन्दैछ तर टाइम लाग्छ।
अब यो बाटोहरू बनाउनु हुँदैन होला?
यो बाटो बन्दैछ त, सुरु गरिरहेको छ
उता।
ए अँ अँ, बनायो भने फेरि पहिरो आइहाल्यो भने त नि गाह्रो।
बाटो। अब यो भित्ता काटिरहेको छ, बाटो बढाउँदैछ क्या हो।
अँ अँ।
तल वाल लगाएर भित्ता काटेपछि अलिक यो चाहिँ राम्रो हुन्छ।
आया आया, यस्तो जिउ गल्यो, कुटेको जस्तै भइरहेको यहाँ।
जिउ गलेको जस्तो
हल्लेको हल्लै छ। मङ्गली मङ्गली। यस्तो त म जिममा पनि गरेको थिएन होला है, यस्तो बिग्न मैले
तिम्रो जिममा यस्तो त के।
यो त अलबारीको रहेछ।
यो त यतिको त हल्लिनु पर्दैन जिममा। एकदम उयो अफ रोड, साह्रै अफ रोड।
तर फर्स्ट टाइम भएको त राम्रै मजा छ।
एकदम मजा भइरहेछ मलाई। मजा त होइन, तर अब इन्जोय गरिरहेको छु यस्तो रमाइलो।
रमाइलो।
आफ्नो देशमा आएर यो कुराहरू महसुस गरेन भने कहाँ हुन्छ र।
कत्रो रहेछ डाली।
अब अलिकति शान्त बाटो आयो अहिले चाहिँ, अलिक यस्तो अलिक ठिक ठिकै आएको छ बाटो। तिमी न
सेल्फी सेल्फी
यहाँ पानी हाल्ने, किन पानी हाल्ने हुन्छ नि।
यस्तोमा बनाउनु भएन नि त नि।
ए यस्तोमा बनेपछि त अनि घर पल्टिन्छ नि पहिरोहरू आयो भने।
पानी पऱ्यो भने त निद्रा लाग्दैन होला।
होस्, माथि डाँडा मुनि होस्।
फेरि यहाँ भनेको कस्तो डेन्जर यो अफ रोड भन्दा पनि अब यसो खोलाको छेउछेउतिर भएर होला क्या। अब अलिक धरक धरक
यहाँ देख्नुभयो घर लडेको?
के भएछ नानी?
बाइक कुदिरहेको छ।
के हो घर लगेको? नानी
बाटो चाहिँ यस्तो रहेछ।
पानी।
झुलिने पुल रिङ्गटा पो लाग्यो।
त्यही अनुको अहिले
रकम यता देखाउनु पर्ने रोड।
अहिले चाहिँ यस्तो हामी भिर पाखामा छौँ। यस्तो देखिन्छ यसको भ्यूहरू चाहिँ। ड्रोन उडाउन आँटेको। Hi baby, happy happy
ल भन्नु नानी।
म चाहिँ झर्दिनँ।
युना उठेको म नि
आमै भर्खर उठेको।
ऊ त सुतेपछि चाल नपाउँदैछ नि त। हाम्रो पुग्को त सुतेर पनि चाल पाउँछ यस्तो गयो भने।
मजाले सुत्छ
ए तपाईँसँग सुतेको थियो? म पनि सुताउँछु नि।
सुत्दा त मान्छ।
सुतेको बेलामा चाहिँ म पनि पक्रेर हेर्नु न, स्याड देख्छ नि फेस काला यस्तो
ऊ चाहिँ कस्तो तङ्को भएर सुत्छ नि, चाल पाइहाल्छ गयो भने।
बिचरा
मान्छ भएर क्या।
ए कहाँ गएको हामी?
के
उही ओह्रालो।
कस्तो डर लाग्दो।
यता हेर्न आउनु।
यता यता मात्र भिडियो गर्नु कि एक दुई राउन्ड भयो त्यसपछि।
Max altitude reached.
यहाँ भिडियो भइरहेछ ड्रोनको। कस्तो दामी देखिरहेको छ क्या यो भ्यू चाहिँ, यस्तो देखिँदो रहेछ यहाँबाट। यो चाहिँ हामीले यहाँनिर रोकेर गरेको।
Home point updated.
दामी देखिरहेछ।
के ठाउँ अरे दाजु यो?
यो
अँ
सुनकोशी खोलाको छेउको।
नुकोट सेती देवी मन्दिर।
दामी ड्रोनले सर्ट लिइरहेछ। यता यता भ्यू चाहिँ कस्तो डर लागेको खुट्टा काम हो।
सही छ है भ्यू हेर्नु न। दामी, यो चाहिँ दामी, यति सुन्दर छ है हाम्रो देश, हेर्नुहोस्। ढिलो नगर्नुहोस् है आफ्नो देश हेर्नुको लागि, मिलाएर आउनुहोस् भ्याकेसन फ्यामिलीसँग, रमाइलो छ। वा सही सही, दामी। दामी छ। वा तपाईँहरू चाहिँ हेरिदिनुहोस् प्लिज।
कस्तो दामी हो यो तरी।
रमाइलो छ है।
छैन नि हामीले अहिलेसम्म।
हजुर,
यो के भन्छ यो ठाउँलाई?
म चाहिँ
यो भकुन्डे चौकी डाँडा हुन्छ।
चौकी डाँडा।
हजुर,
तपाईँहरूलाई त डर लाग्दैन होला है यस्तो उडाउनु?
यत्रो पार गरेर आएको छ है म भेट्नु।
लाग्दैन नि, रेगुलर यही बाटो हो। अनि आज जाऊ भोलि
ए
न्युमाले पनि मलाई यत्रो पहाड काटेर आएको छ।
आऊ, आज जाऊ भोलि आऊ।
कति बजीसम्म काम गर्नुहुन्छ?
वा not bad.
कति बजे भन्दा पनि अब म 4 बजे यहाँबाट निस्केँ भने झापा 6 बजे।
आया खुट्टा दुखेछ हौ। अहिले चाहिँ हामी यो खाजा खाने ठाउँमा आएको छौँ। शौचालय चाहिँ यता अरे। अनि यहाँ चाहिँ यसको नाम चाहिँ थाहा भएन हौ के हो।
त्यहाँ खान जानुपर्छ नि ल।
अब यहाँ हामी खाजाहरू अर्डर गर्छौँ होला। यहाँ चाहिँ कुकुर सुतिरहेको रहेछ। अनि यहाँबाट भ्यू यस्तो देखिन्छ। कस्तो राम्रो फुल हौ।
होइन म पनि गएँ।
भटाटा बोकिहालेको। ल मेरो छोरीलाई फुल, मामाले फुल।
भटेर शौचालय।
वा यता हेर्नु कति राम्री देखेको। हाँसिदिनु त अब लु। हाँसे हाँसे हाँसे, कस्तो नाचेको हौ, अल्छी लागेको।
बहिनी कसरी हाँस्छ ल त, चुप्प पार त। बहिनी कसरी हाँस्छ, दाँत कसरी देखाउँछ?
तिमीलाई अल्छी लागेको जस्तो छ। ड्रोन उडाउने कार्यक्रम भइरहेछ।
हुँदैन,
ओ
जुम गरेर भने चाहिँ घर देख्छ नि त। ए हेर्ने ऊ
यस्तो ड्रोन उडाइरहेको छ।
अब यसलाई गरेर चाहिँ जुम गर्ने क्या, अनि चाहिँ गाउँ देख्ने हो नि त।
नानी आउने त न्युमा,
देख्यो नानी
ऊ चिची माम खानु गएको छ अहिले आउँछ।
माथि गएको छ।
अझै माथि जाँदैन?
बाथरुम खाली भयो कहाँ हो?
जान्छ कि त्यो उयो मेरो उयोहरू अघि नै भएको थिएन, म फेरि झार्छु ल। अब यसो गरेर यो चाहिँ राम्रो के छ भने यहाँ टक्क थिच्नु चाहिँ यहाँ हेर्नु लास्टै आउँछ।
यहाँनिर हाल्छ यो उसलाई
रिटर्न टु होम गरेर नि मैले जहाँबाट उठाएको थिइनँ, यहाँ जहाँसुकै हरायो नि कहाँ देखेन यहाँ
आठै आउँछ है। कहाँ नानी?
आउँदैछ अब
खोइ ड्रोन
आउँदैछ आउँछ ऊ सिधै आयो।
म त देख्दिनँ पनि। ए हो, यहाँ नि त।
कता हौ?
ऊ माथि सिधै हो त।
अब हामीले ट्र्याक गर्छ नि
यता जहाँबाट उडाएको त्यही यहाँ सिधा हेर त।
खै हौ, खै म त देख्दिनँ पनि।
यहाँ यहाँ
ऊ यहाँ माथि हो।
खोइ हौ, यो छेकेको छ, देखेको
तारले गर्दा छेकियो।
यहाँ देखाउ, यहाँ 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 छ,
छैन।
आउँदैछ।
देख्नु आउँदैछ। ऊ।
एउटा पुरानो फोटो है यो जोन सिनाको चाइल्डहुड हुँदा साह्रै खेलेको। दामी रहेछ यहाँ खाजा खाने ठाउँमा। सट्ट घाम लागेछ, वेदर पनि राम्रो छ, त्यस्तो तातो पनि होइन चिसो पनि होइन। टक्क यतिको लुगामा एउटा भेस्ट र एउटा टक्क माथिबाटको सर्टमा दामी वेदर दामी छ। टक्क झ्यालबाट खिर्कीबाट भिडियो हान्दैछु। रमाइलो ठाउँ छ हेर्नमा दृश्यहरू। ल यहाँ हाम्रो समस्या आएछ, समस्यालाई हामी अब सावधान गर्दैछौँ।
पिरो छ ल, के छ अरे नानी? स्पाइसी। नानी पिरो छ, पिरो छ, मलाई दिनु, पिरो छ।
कतिवटा? 7वटा, ए 6वटा हो, ए 8वटा हो। ल ल अब इन्जोय गाइस।
दिउँ न पिरो छ। बहिनीहरूले भाइहरूले
पे गर्नु पर्दैन।
ड्राइभरलाई
ए
नो नो ड्राइभरहरू
अँ
ओ यहाँ छ ल। के भन्नु है अब भाषा बुझ है।
यो चाहिँ चाउमिन।
पाने रे पा।
पा छैन सुनि पालेन।
आस्तु आस्तु यहाँ आउनु न, यता जोइन हुनु।
ऊ त्यो हाम्रो पानी होइन कि कस्तो हो? यहाँ माग्दा हुन्छ होला र के माग्नु?
हिजो खोइ फ्युचर के के भन्दै थियो
ल उहाँ नेपालीले ल्याउँदैछ।
सबैजना चाउमिन अर्डर गरेको हामीले,
नानी।
ल यसको लागि के ससहरू आउँछ?
ससहरू ऊ यहाँ छ सस।
आउँदैन होला यहाँ आउनु।
ए यो आएछ।
आम आउनु नि त। प्रभु धन्यवाद।
यहाँ सबैजना आतुर छ है खानुको लागि।
आतुर छ नि, हिजोदेखिको छैन खाएको मैले त।
यो हाल न केचप।
स्मोकी फ्लेभर
दामी रहेछ।
Thank you.
local ठिकै छ यतिको।
ल नानीहरूलाई यहाँ पानी है।
यो चाहिँ मेरो हो। इमुनालाई चाहिँ दिइहाल्नु त पानी। दामी
होइन यो स्पाइसी होइन नि त।
यतिको लोकल ठिकै छ नि।
हिजोको भन्दा बेटर।
त्यही भनेको हिजोको त मासु पनि अक्क।
हिजोको भन्दा पनि यो मिठो, यो भन्दा पनि नमिठो थियो।
तपाईँले भात खानु बोलाउँछ होला भनेको त नानी हेर्नु ल भनेर जानुभयो।
अन्डा खाने
किन भोक लागिरहेको छ त्यो नि।
भन्नु पर्थ्यो नि अन्त।
चाउमिन नि कस्तो नमिठो खाएको नि, त्यही भएर त मैले माथि खाना थपेँ त अलिकति।
मलाई चाहिँ मन पऱ्यो कि फ्लेभरहरू दामी आइरह।
मगली मिठो लाग्यो।
मङ्गलीले नबोली खाइरहेको छ।
अँ ल पानी नानी पनि खानु है ल। ऊ अब केही हुँदैन अब।
यो चाहिँ अन्डा दिन्छ, यसलाई अन्डा चाहिँ। अब चाहिँ हामी खाजाहरू खाइसकेर लन्च गरिसकेर यहाँबाट हिँडेको। आमा हाम्रो निक्लिसकेको अलिक टाढै हो लाग्छ होला चाहिँ कति कति आवरहरू। यहाँ सबैजना रेडी हुनुभएको छ। हामी जाँदैछौँ धुलोबारीतिर। हाम्रो यात्रा चाहिँ धुलोबारीसम्म हो। अनि यहाँ चाउमिन खायौँ, एकदम मिठो चाउमिन पाउँदो रहेछ। तपाईँहरू आउनुभयो भने यो सिन्धुली चोकको के पो नाम खै के नाम चाहिँ थाहा भएन, एकदम मिठो पाउँदो रहेछ क्या चाउमिन फ्लेभरहरू। होइन मम्मी खायो नि सबै होइन कि खाएन हो? अलिकति उब्रियो अरे। यहाँ चाहिँ कस्तो रमाइलो क्या, खायो भने पनि हिँड्नु पाइनेले गर्दाखेरि क्या अलिकति छिटो डाइजेस्ट हुने रहेछ।
ल हामी चाहिँ खाना खाने ठाउँ मन्जरी रिसोर्टमा आइसकेछौँ। ल त आज हाम्रो डिनर यहाँ नै हुन्छ। यहाँ दामी छ भ्यू पोइन्टहरू, यहाँ दामी छ त्यहाँ फोटो खिच्ने ठाउँहरू।
ल आयो।
ल ल let's go त पहिला।
गाडी अनि फर्काएर राख्छ।
ए बोक्दैन
सब
ब्याग, त्यो क्यामेराको ब्याग यस्तो यही बोक।
देपा जानु गएर हग गरिदिनु त।
औ अब गयो त।
अपी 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 पी चिनो क्या अपी पी।
आम्मा हुँदैन।
लु जाऊ हग गर, उता गएर
उताबाट हग गरिदिनु त।
प्योर भेज यहाँ छ है,
नेपाल हग गर। ए यहाँ ए कता बस्नु? त्यता बस्नु? ए ल त्यतै दिनुहोस् न, चिसो पानीहरू पनि दिनुहोस्
शीतल छ नि त यता।
खोइ नेपाल हग गरिदिनु यहाँ आएर।
न उहाँहरूलाई।
प्रियङ्का आउनु,
अब्बुई आमै गुड जब।
नानीलाई ल्याउन दालमा छ।
यस
अघि 2 घन्टा
यहाँ चारवटा
त्यहाँ
बफ छ नि है गरेको, एउटा बफको थियो।
मान्नु थालेछ अहिले चाहिँ नि।
बल्ल बल्ल हामी मिल्न थाल्यौँ है। अब माम खानुहोस् ल।
आउने यहाँ अब गुड जब मेरो छोरी। अब सबैसँग मान्नुपर्छ ल।
आज हाम्रो
यो चाहिँ भेज खाना, ए भेज खाना अरे चिकन होला नि, चिकनको खाना आएको छ।
यहीँ खानु, यहीँ खानु, यहीँ खाऊ ल। ल के त्यहाँ खाने? अब तिमी खान्छ भने दिन्छु।
जान्छ।
नो नो नो,
ल हाम्रो खाना रेडी भयो। यो चाहिँ यो कति बजी भयो? 2 बज्नु आँटेछ, 1:45 को लन्चै भन्नु पर्ला यो त हाम्रो।
घिउ चाहिँ राखिदिनुहोस् न, यो कितली राखिदिनु भयो। आम्मो धेरै हाल्दिनँ
लन्चमा चाहिँ यस्तो छ, स्पेसल रमाइलो छ खानाहरू
किनकि हिजो अलिकति हालिदिएर लगो ल्याएन क्या सेकेन्डचोटि, त्यही भएर कितली भनेको
हो र। अनि उहाँ हाम्रो ड्राइभर र उहाँ खलासी हुनुहुन्छ।
कहाँ अलिकति हाल्यो त्यसले
अनि चिसो पानीमा मन्जरी रेस्टुरेन्ट
यहाँ छ हौ।
चाहिँ थाली सेट हो।
खाना थालिसक्यो, छिटो आऊ। कि साग खान्छ होला, बेबीले पनि साग खान्छ।
होइन यो चाहिँ
कुन हो काली चिनो?
Hello, no no no.
ए लड्छ लड्छ।
ल बस्छौँ बस्छौँ ल।
यही ठाउँमा हामीले अहिले डिनर गरेर अब यहाँबाट हामी निस्किने कार्यक्रममा छौँ। नानीहरू चाहिँ अलिअलि निस्किनु मानेको छैन। त्यहाँ चाहिँ साह्रै रमाइलो छ है। यसो तपाईँहरू यो बाटो आउँदै हुनुहुन्छ भने सिन्धुली यो मन्जरी भन्ने ठाउँमा निस्किनु नबिर्सिनु होला।
यो चाहिँ के हो?
यो पानी उम्लिँदैन, त्यो त्यस्तो त्यस्तै छ, सुकेछ पानी। साह्रै दामी। Welcome गेटलाई पनि देखाइदिइहाल्छ। यो गेटलाई देखाइदिनु पर्यो भनेर। दामी छ है ठाउँ चाहिँ, डाँडामा रहेछ माथि। ओहो नदेख्दो रहेछ त हौ, पुरै यस्तो देख्दो रहेछ। मन्जरी रिसोर्ट रहेछ है त। सिन्धुलीको त्यो डाँडा काँडा ठट्ट चढिसक्नु बित्तिकै आउँदो रहेछ। अनि मजाको भ्यू पोइन्ट है, खानाहरू राम्रो थियो, भ्यू पोइन्ट राम्रो छ। ल अब हामी गाडीतिर चढ्यौँ।
हामी चाहिँ अहिले शौचालय जाँदैछौँ है। शौचालय भनेको चाहिँ टोइलेट इङ्ग्लिसमा।
यहाँ चाहिँ रेस्ट एरिया रहेछ। यहाँनिर सुन्तलाहरू, जुसहरू यस्तोहरू पाउँदो रहेछ। चाहिँ अहिले हामी हाई पछि पछि आएको है छ होइन रहेछ।
560 रुपियाँ हामीले दिने सामान। त्यो 20 केजी सुन्तला भयो खानु पर्ला अब।
यहाँ कुकुर चाहिँ मलाई पछि पछि आयो, मलाई डर लाग्यो। सुन्तला खानु खोजेको हो कि? सुन्तला खानु खोजेको होइन?
खाँदैन अरे हौ।
यो दिन त एकचोटि है।
ओटिपी दिन्छु
यो चाहिँ अनि मङ्गली र मेरो लागि एउटा एउटा कोक बोकेको थियो कि मच निडेड
ड्राइभर दाइको
अब म त जान्छु।
एउटा एउटा भएछु कि तपाईँहरू खाने त्यो एउटा अर्को?
ड्राइभर दाइलाई ल
अँ हुन्छ।
यो जुस पनि छ अर्को भरै नानीहरूले
यो मङ्गलीले तासेर चखाउँछ होला। ल
खोला खोला
त्यही
अरे एक्सट्रिम इन्डियन
कति काम हुँदो रहेछ।
बस्ने मसित बस्ने बस्ने।
Yes yes.
तिमीले के खाएको?
तपाईँले के खानुभएको?
वाटरमेलन हो।
वाटरमेलन हो।
ल हामी अहिले तराईतिर झऱ्यौँ। अब यता पनि सास पर्न आँट्यो, घाम अस्ताउन लाग्यो। यस्तो ठाउँहरू आइसक्यो अब चाहिँ दामी छ बाटो। हामी सब पछाडि हामी अझै सुतेको छैनौँ, उठिरहेको छौँ। हेलो गाइस, जय मसीह। This is a day 4। अनि हामी अहिले धुलाबारीमा नानी यहाँ खोइ जय मसीह, फेरि जय मसीह गर्दै।
जय मसी भन्दा नि यहाँ क्यामेरामा हेर, जय मसी।
अनि हामी धुलाबारीमा प्रयासदाको चर्चमा आज हामी फर्स्ट एटेन्ड हाम्रो हुँदैछ। अनि हामी रेडी भइसक्यो। अनि यहाँ पुरै हामी रेडी भइसक्यो, गाडी पर्खिरहेको छौँ।
पानी बोक्नु भयो
अनि चाहिँ देवरा भाउजूको ड्याडी मम्मीको घर रहेछ। मङ्गली रेडी भइसक्यो, विकास रेडी भइसक्यो।
ऊ भिडियो गर्छ त्यो अगाडि बस्छ सजिलो
सुन्ने गर ल,
ए हो, जय मसी सबैजनालाई। आज चाहिँ हामी सेवा जाँदैछौँ।
अगाडि पनि मिल्छ बस्नु।
यहाँ चाहिँ अम्बकको बोट रहेछ, अम्बक फल्दैछ। एना बहिनी हो यहाँ चाहिँ।
भिडियो गर्छ अगाडि बस्छ नि।
यस्तो छ।
हुन्छ अगाडि हुन्छ।
ए हो, तिमी बस्छौ?
बस्नु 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 ल नि त। अनि यहाँ चाहिँ हामी अब सेवा जान आँटेको। लड्दैन
लड्दैन के लड्ने, पक्रिनु पर्यो नि लडाउने।
मान्छे, लड्दैन यहाँ। डर पो लाग्यो त, डर लाग्यो। आउनु तपाईँ बस्नु
हुन्छ।
त्यो को त्यस्तो हुँदैन भन्नु स्पिड।
हो। ए डर लाग्छ नि म त।
लु म पिटर एकजनाको तिनजना बस्नु त ल।
अर्को छ त।
ए आएको रहेछ त अनि।
ए लु आउनु नि लु अर्को माथि चढ्नुपर्छ। ल see you guys, okay.
ल ल ल ल।
आउनु ल।
बस।
आउने।
कता आउने? ए ल, हामीलाई छोडेर गएको।
ए अँ
यहाँ कतिजना? चारजना तिनजना
यता आउँदा तिमी कि नानी त्यता अलिक अप्ठ्यारो हुन्छ होला जानु।
हुन्छ, यहीँ पनि हुन्छ होला हौ नि।
बङ्गा
भयो।
अँ भयो, यहाँ समात्नुपर्छ होला नि।
अँ भयो।
हजुर, समात्नु पनि भयो नसमात्नु पनि तर बस्नु न।
यो हाम्रो पहिलोचोटि हो,
कहाँ इँटाभट्टा जानुपर्ने?
थाहा भएन त हामीलाई।
इँटाभट्टा भन्नु।
कति जानुपर्ने हो? इँटाभट्टा हो।
छ अरे कि त्यहाँ मान्छेहरू छ नि त बाटो देखेको, त्यसलाई फलो गर्नुहोस् न, पछाउनुहोस्।
ए हामीलाई पनि थाहा छैन कि, नयाँ हो नि त,
हामी नयाँ आज भर्खर
ए हजुर।
त्यही भएर फर्स्ट डे हो।
अघि बिहान देखेको यो ठाउँ त राति आएको थिएँ।
ए मैले यहाँ दुईजना भाइ पनि दिएको थिएँ अस्ति।
ए अँ
ए ल सर, इँटाभट्टा कहाँनिर हो? खोइ अब यति यति कुरै छैन, मम्मीले भन्नुभएको।
पछाडिबाट भरे चढ्दा हुन्छ नि त। सवारी चाहिँ यस्तो हुँदो रहेछ, हामी त फर्स्ट टाइम चढेको। अहिलेसम्म भिडियोमा मात्र देखिरहेको थियौँ नि त, अनि आज चाहिँ यसरी चढ्दाखेरि अँ चढियो।
हजुर हजुर, त्यस्तो के छ?
यहाँ त आउजाउ यस्तै होला नि त नि।
हजुर
यहीँ थाहा। कस्तो तपाईँ चाहिँ यही कुदाउनुहुन्छ?
तर हजुर
कति भयो कुदाउनु भएको?
12 वर्ष
12 वर्ष। ए राम्रै कमाइ हुन्छ यसरी कुदाउँदा
ठिकै हुन्छ, त्यस्तै हुन्छ।
नि? पहिला हामी बस्दा नेपालमा बस्दा त यस्तो थिएन नि।
त्यही अर्को खुट्टाले चलाउनु
अँ रिक्सावाले थियो, साह्रो पर्थ्यो नि त्यो त।
रिक्सा
अहिले त रिक्सावाले त्यति छैन होला नि।
एउटै छैन।
ए अलिक अफ रोड रहेछ, लड्छ होला सब। मेरो हस्बेन्ड चाहिँ यहाँ बाइकमा जाँदै हुनुहुन्छ। हजुर, उहाँको चाहिँ ठुलो रहर हो नि त बाइक चढ्ने यहाँ।
ल हामी चाहिँ धुलाबारीमा बाइकमा कुदिरहेको छौँ। म चाहिँ यहाँ ब्रदरसँग रमाइलो भइरहेको छ, धेरै पछि कुदेर।
मुन्दा पुल? ए यो चाहिँ मुन्दा पुल।
मास्क सास्क लगाएन। मेरो छोरीलाई त गाह्रो भयो होला है। अब कसरी झिक्नु? एकछिनै म भिडियो। यहाँ हामी चाहिँ सेवा घरमा आइपुगिसकेको छौँ अहिले चाहिँ। बेबी, नो नो नो, रन गर्नु हुँदैन है, आउनु है, लिएर आउनु छोरीलाई चाहिँ। यो सफारी चढेर आएको, कस्तो गर्मी भयो।
तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रुढीदेखि, न त मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना। हालेलुया। परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर। उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर। उहाँका शक्तिशाली कार्यहरूका निम्ति उहाँको प्रशंसा गर। उहाँको महिमामय उहाँको महानताको निम्ति उहाँको प्रशंसा गर। तुरही बजाएर उहाँको प्रशंसा गर। वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर। खल्चडी र नाचका साथ उहाँको प्रशंसा गर। ताल र बाँसुरी बजाएर उहाँको प्रशंसा गर।
मत्ती 5:8 नि, मत्ती 5:8 ल। धन्य धन्य हृदय।
प्रभुमा सधैँ आनन्द गर। तिमी पनि भन्छ आनन्द गर। सबैलाई जय मसीह। म भजन सङ्गीत 23 भन्न गइरहेको छु। परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेट्याउनुहुन्छ र शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ र उहाँको नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकार घाटी भएर
ए हो,
सिधा बाटोमा के कसो?
हामी यताको घुमेर आयौँ, उहाँहरू सिधै बस्यो।
ए, यहाँनिर चाहिँ ऊ प्रेयर हाउस जाँदै हुनुहुन्छ। यो धानबारीहरू त होइन होला नि, जस्ट प्रेयर हाउस नि।
होइन त्यो हेर त्यो
अमै नि, अनि कति धेरै बन्ने जस्तो लागेको थियो त हौ नि।
तल छ त हुन्छ, यहीँ छोडिदिन्छ अरे नि।
आए गलेर गएर। ओइ, पर्खिनुहुन्छ नि एकछिन? अँ, पर्खिदिनुहोस् ल,
किन
अनि गइहाल्ने अरे नि त एकछिन।
किन?
यो चाहिँ प्रेयर हाउस हो। आया खुट्टा दुख। आया मङ्गलीको ब्याग कति गरौँ हौ, त्यहीँ छोड्दा नि हुन्थेछ नि त एकछिन त। यो चाहिँ यस्तो छ prayer house.
Thank you Jesus.
Bless this भूमि भन्नु ल।
ल कति वर्षपछि आयो हामी त।
कुन त तपाईँहरू पहिला नै पहिला आउँदै बनेको थिएन नि विकास सर?
हामीलाई कति वर्षपछि सुनेको, कति वर्षपछि बन्यो आयो।
अब बन्यो अब यो चट्टा बनाउनु छ, चट्टा पार्नुहुन्छ कि फेरि मुनिको तल।
प्रेयर हाउस चाहिँ यस्तो रहेछ है, सबैजना हेर्नु होला।
यो रहेछ हल चाहिँ।
यो चाहिँ हल, यहाँ सेवा हुन्छ नि, चाहिँ सेवा हल।
सेवा सेवा आज यहाँ गर्ने भनेको त्यो फेरि यहाँ चाहिँ सुनिँदैन क्या।
सोल सिस्टर यहाँ गर्दै हुनुहुन्छ नि त होइन?
सोल सिस्टर त यहीँ गर्छ, सोल सिस्टर हाम्रो आइतबारको सेवा यहीँ भइरहेको छ।
ए आइतबार यहीँ गर्नुहुन्छ?
होइन, उयो रातिको प्रार्थना हामी सन्डे एभ्री नाइट प्रेयर, त्यो ग्रुपमा छ नि तपाईँलाई अपडेट हुन्छ नि, त्यो यहीँ हुन्छ।
ए ओ त्यता हो, देखेको थिएँ।
अब मसित घुम्नु न ल, मङ्की हेर्नु न ल।
ए यहाँ चाहिँ घरै बनिएको?
हजुर, यहाँ चाहिँ हामीले बस्छौँ,
किचन होला होइन त?
ए
किचन छ, यो चारवटा रुम छ। अब यो चारवटा चाहिँ कम्प्लिट हुन्छ, चारवटा अनि यो चाहिँ
ए यता त रहेछ नि त नि। अन्त यता हेरेर आएको भन्छु नि म चाहिँ।
क्रिसमसको बेलुका चाहिँ यो नयाँ वर्ष चाहिँ जनवरीदेखि सुरु गर्ने हुन्छ।
यस गर्ल्सहरूले प्लान चाहिँ ल।
हजुर तितिरी अहिले खानुपर्छ।
यो भाउजूको होइन?
स्कुटर हो यो।
कुदाउनु पर्छ होला, यो त कुदाउँछ होला।
यो चाहिँ
यो चाहिँ किचन हो।
यो त अन्त फाइन रहेछ त नि।
किचन
ओहो, यहाँ चाहिँ बस्नु पर्ने रहेछ त।
यहाँ चाहिँ अलिकति हामीले उयो गरेको क्या, किचन चाहिँ ठुलै बनाएको, प्रार्थना गर्ने मान्छेहरू धेरै हुन्छ। अनि यहाँ त सन्डे यो किचन यस्तो ओपन छ नि कि जसले आएर पकाएर खान्छ कि, त्यसरी छोडिदिएछौँ नि त। अनि त्यही प्रकारले चाहिँ हामीले किचन युज गरेको, प्रार्थना गर्नेले पकाएर खाने त्यही अब यता जाउँ न। यो चाहिँ हाम्रो रुम हो, तर यहाँ त मैला छ, बल्छ नि।
यो पनि ठुलो होला दा।
सानो छ। यो चाहिँ
प्रेयर हाउस आधी बनेछ, आधी रहेन रहेछ। छत पनि छ नि त माथि। यहाँ चाहिँ यता प्रवेश दा बस्नु हुँदो रहेछ। अनि यो चाहिँ हल रहेछ। माथि छत छ दा, यता छत जाने रहेछ।
ए छ जाउँ। यहाँ माथि चाहिँ के भन्छ रकम के पछि उठाउनु पर्छ कि यहाँ माथि।
ओए, म त यता कसरी जानु भन्दैछु नि।
यहाँ माथि एक तला उठ्छ कि पछि, एक तला उठिसकेपछि यहाँ त गेस्ट रुम कति निस्किन्छ नि हेर्नु न, 11वटा निस्किन्छ गेस्ट रुम।
वा है,
यो होइन मेन हल के भने
यो यता रहेछ। यहाँ धानबारी प्रेयर हाउसको बिचमा यहाँ घर यत्रो छ, अझै बनिलो आधी चाहिँ फाइनली बनिसक्यो। बाँसघारी यहाँ रहेछ। यहाँ दामी चिया बगान रहेछ सानोबाट हो। यहाँ हेर्नुहोस् न कस्तो मजाको है चिया बगान, दामी देखिरहेको छ चिया बगान। यहीँ रुख रहेछ।
यसरी काटेर लग्छ।
तर त अनि पछि एड गर्दा हुन्छ।
चाहिँ अहिले हामी दोकानमा छौँ। अहिले चाहिँ हामी यो सफारीको लागि गइरहेको छौँ, सफारी खोज्नु। कस्तो हुँदैछ?
कस्तो भइरहेछ बजार यहाँ हेर यस्तो पाउँदो रहेछ।
ठिकै भइरहेछ। के को लागि टिप्न आँटेको भनेको उयो नि त, यही बाँडेर खानुपर्छ, बाँडेर खानुपर्छ।
ल यहाँ अमकको बोट रहेछ। धेरै खायो भने चाहिँ चोरेको, पहिले चाहिँ चोरेको हुन्थ्यो, अहिले चाहिँ चोरेको होइन। यहाँ हाम्रो इन्टेन्सन नै अर्को छ।
यता देखाउनु त। ल ल हेर न, मुखमा लाएर हेर न, आधी आधी खाने होइन नि।
यहाँ बाजिरहेछ। यहाँ देवा र भाउजूको घर अगाडि अम्मकको बोट रहेछ। लुइन नानी जाउँ, दुईवटा पप्पी
मेरो त फास्टिङ सुरु भयो।
पुरा यहाँ कोक खोलाइ भइरहेछ चिस गर्दै।
म चाहिँ चटपटी खानु परेको छु।
ओए मिठो भएन। Wow, it looks yummy, delicious, delicious, delicious. मङ्गलीको टर्न यहाँ आइस छैन। ए वाउ, राम्रै छ ल।
होइन, मैले पनि कोकै चाहिरहेको थिएँ कि।
मैले खाएँ है त, खाएर साथी हो। नेपालको चाउमिन
अझै नेपालको क्या यहाँ त। के हो यो?
दामी छ है चाउमिन, सिक्री छ।
हामीलाई त ठिकै छ त।
चटपटे जो चाहिँ खानु मन परेको अहिले खानु पऱ्यो गिलो चटपटे।
विकास यहाँको नि खा, मोमो खाने नि।
ल यो खोलाइको मजै अर्को छ।
होला
ओए छ क्या?
सुकुटी उयसको नि गुरु हो कि यहाँनिर छ।
खान्छ।
आम्मामा
यहाँ यत्रो छ, यहाँ चाहिँ यहाँ कहिले
होइन, तपाईँ पनि खानु न।
खाइसक्नु पर्ने त छैन कि, तर नि हामी मात्रै खाने परेछौँ।
प्रियङ्काको बनाएको चाहिँ खानु पऱ्यो भने ठिकै छ।
खानु तारिफ सुनेछु।
हो त्यस्तो तारिफ। कस्तो भयो, कस्तो रहेछ पिना? कस्तो रहेछ?
मोमो ठिकै छ,
यो के को मासु मोमो चाहिँ? चिकनै होला।
बिफ हो।
तर दादा जाँदा अब उयो गर्दैन त सुँगुर। हाम्रोमा चाहिँ पुरा ताजा सुँगुर लिएर आएछ बिचरा।
हो र?
ए खाँदैन नि सुँगुर खाँदैन र
अनि मैले भनेको हामी त कोही खाँदैनौँ त अनि अन्त
अगाडि इन्फर्म गर्नु पर्छ नि त, फर्काउनु दिँदैन होला है।
हेर आमा पनि त्यस्तो एक्साइटेड हुनुभएको।
अनि माछा ल्याइदिनु ल भन्यो, फ्राई गरेर राखिदिनु अनि म आएर ग्रेभी बनाउँछु भनेको ल भन्यो। फ्राई गरेर राखिदिन्छ होइन, भेजिटेबल बनाऊ।
किन?
अनि उहाँको तर्फबाट तपाईँहरूलाई
ओ thank you.
एकदम मिठो रहेछ चटपटे।
हिजो बनाइदिन आँटेको थिएँ कि हिजो 11 बजी आएर ढिलो भयो नि त नि, मलाई फोन गरेको
चटपटे उहाँले बनाइदिनु भएको रहेछ।
कस्तो खानु मन पऱ्यो त, मिठो रहेछ।
होइन होइन, चटपटे त हामीलाई त
उहाँ त हामी नि। ल हामी यहाँ धुलाबारीबाट अब क्याम्प जाँदैछौँ।
अब हेर्नु नि यहाँ इमिना मामलाई बाई गरिदिनु।
यहाँ हामी ल ल को काका देख्यो?
काका को छ? खालि काका भन्छ हौ।
खोइ न्युमा यहाँ भिडियोमा आए।
ल ल
हाई गरिदिनु न।
खोइ आए, ए लागि आएन पत्रिकाको हो यो न्युमा।
ल आउनु भयो ल, अब बाई बाई गर्नुभयो। गुड जब।
आम्मा यहाँ मिना खुसी छ। गुडनेस कहाँ गएको?
ल सबैलाई बाई।
मेरो यो